बिग ट्राइसेप रे के हो? मभन्दा ठुलो,
त्यो त हेर्नु न।
साँच्चीकै ठुलो रहेछ क्या हो।
त्यो त कस्तो छ।
लु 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 छिटो ब्याक नै गरौँ, ब्याक अनि बाइसेप ट्राइसेप तिमी लास्टमा। हिजो चाहिँ सनमको
हिजो पनि भोलि पनि आउँदैन होला।
हजुरबाको के थियो अरे अन्त्येष्टि, हजुरबाको के थियो
हँ? हजुरबाको अन्तिम बिदा।
अन्तिम बिदाई र अनि त्यसले गर्दा हिजो वर्कआउट गर्न पाएन। मोटाए कसले भन्नु मोटाए?
यो मोटायो।
कति केजी वेट पुग्यो तिम्रो?
म खान्छु अनि स्क्वाट गर्छु, फेरि खान्छु अनि स्क्वाट गर्छु। ठुलो भएको।
लेग ठुलो भएको खायो, स्क्वाट गरेर। फेभरेट स्ट्रेचिङमा पनि फेभरेट हुन्छ क्या?
Yes, my
के हो त्यो?
यसरी
यसले
पक्रियो है।
बिस्तारै अर्को अर्को पनि
ल पाना माथि, पाना माथि, पाना।
ल ल ल ल ल होइन त्यो फ्रिज हुन्छ, फ्रिज हुन्छ, फ्रिज
1, तल तल तल, 1 2 3 4 5 माथि।
गाह्रो हुँदैन। यो अहिलेसम्मलाई मात्रै स्ट्रेच गरौँ न अहिले, समाइदेऊ न, समाइदेऊ न मात्रै। ल भयो भयो यति। यहाँ त्यो भ्युवरहरूलाई देखाउनु पऱ्यो नि क्यामेरामा सनमको स्पेसल स्ट्रेचिङहरू। अरू बेला कुन थियो? अनि एउटा मात्रै गरेँ क्या?
छैन, यसरी।
यो चाइनिज, यो के भन्छ त?
यसलाई योगा त्यो भन्छ।
योगा त्यो भन्नाले कसरी?
योगा यहाँ राख्ने, यसरी यसरी।
ए यसरी
रेस्ट यता रेस्ट गर।
कसरी?
यसरी लगाऊ अनि यहाँ यसरी रेस्ट गर।
यो कहाँ भेट्यो भने
ल यसरी यसरी। दुइटै तल, दुइटै यसरी यसरी के यसरी।
यसै ठिक हुन्छ बरु। सो तिन थरीको जोइन्टहरू हुन्छ अरे, डायर्थ्रोडियल जसलाई कि साइनोभियल जोइन्ट पनि भनिन्छ।
अयो ल पुरा पम्प भइसक्यो।
सेकेन्डमा चाहिँ कुन रे?
कुन सिना अर्थोडियल अनि थर्मल अर्थोडियल।
सिना आर्थ्रोडियल, सिना साइना आर्थ्रोडियल समथिङ के भन्छ। अनि त्यसपछि एम्फी आर्थ्रोडियल भन्छ होइन? के गरेर तिमी? सो तिन थरीको हुन्छ है, साइनोभियल जोइन्ट अनि डायआर्थ्रोडियल जोइन्ट भनेको एउटै हो है फेरि, जुन कि हाम्रो एल्बोमा भयो। यो कुन जोइन्ट भन्छ यसलाई?
ए ball and circle joint.
Shoulder ball and socket joint, glenoid cavity पनि भन्छ।
ल अब कुन गर्ने, कुनबाट सुरु गर्ने?
यसमा फर्स्टमा पुलअप्स गर्ने।
यहाँबाट।
सो एक दुईवटा कुरा तपाईँहरूले पनि ध्यान दिनुपर्छ है गाइजहरू, जसले यो हाम्रो भिडियो हेरिरहेको छ नि, सनम तल जाँदाखेरि छ नि पुरै जुन स्क्यापुला छ नि यो पार्ट उसले चाहिँ रिलिज गरेको छैन है, त्यसले समय राख्छ। एकचोटि तल पुऱ्याइदियो त, यो चाहिँ नगर्ने है, स्क्यापुला यो छोड्यो, त्यसलाई चाहिँ ल्याटको मसल छ नि त्यसको इङ्गेजमेन्ट राखिराख्ने है। धेरैजना मान्छेहरू रेन्ज अफ मोसनको चक्करमा अघि मलाई सम्झाइरहेको थियो एकजनाले होइन, त्यसको चक्करमा चाहिँ पुरै रिलिज गरिदिन्छ। त्यसले के हुन्छ भन्नाले हेर्नुहोस्, रेन्ज अफ मोसन पनि चाहिन्छ नचाहिने होइन, तर हाम्रो टार्गेट भनेको हाइपरट्रफी हो होइन सनम? अनि हाइपरट्रफीमा मसललाई म्याक्सिमम् इङ्गेजमेन्ट मसलको कसरी गर्ने हो त्यसलाई हेर्नुपर्छ है।
ओके, कति गर्ने? 12।
12 यो चाहिँ हाम्रो दुई सेट मात्रै हुन्छ है वार्मअप सेटको लागि, वार्मअपको लागि। सो यो वर्कआउटले यसमा चाहिँ न्यारो ग्रिप छैन, I mean narrow यो ग्रिपमा चाहिँ न्यारो छैन, यसमा चाहिँ छ है। सो यो धेरै वाइड भइरहेछ। यसमा चाहिँ मेजर मसल वर्क गर्ने भनेको तपाईँको ल्याटिसमस डोर्सी, नर्मल भाषामा तपाईँको विन्स ल्याट पनि भन्छ। अनि कोरको इङ्गेजमेन्ट सबभन्दा बढी हुन्छ यदि तपाईँले यो प्याड राखेन भने चाहिँ, जुन सनमले निकालिरहेको छ अहिले। सेकेन्ड वर्कआउट भनौँ न, सेकेन्ड वर्कआउट त के भनौँ, पहिलाको वार्मअप सेट थियो। अब यसमा चाहिँ हामी narrow pull down. So guys, mag grip, we are going to use this one, mag grip.
जे बाइसमती भन्ने गाना क्या छ्याक यता यहाँ के जे महेन्द्र बाहु यता बस न एकचोटि, यता एकछिन एकछिन मात्र बस न यसरी यहाँ यहाँ ल महेन्द्र बाहुबली गर न, के गर न।
मा छुवाक छुवाक गरेर अहिले ल छिटो गरिहाल तिम्रो पालो। ल छिटो।
महेन्द्र बाहुबली भने
अनि महेन्द्र बाहुबली भन्छ भने त्यसलाई नि महेन्द्र बाहुबलीले हान्ने कस्तो। ल त्यो फर्स्टमा छ नि, त्यो गर्दाखेरि गाइज तपाईँहरूले पनि ध्यान दिनुहोस् है।
त्यसो त त्यो त
बेसिक रुल के छ भन्नाले नयाँ आइसक्यो त, हट त भइसक्यो।
नयाँ आयो, मलाई थाहा पाइसक्यो। पहिला सुरु
फर्स्टमै नबस्ने है, फर्स्टमा ल्याटलाई फर्स्टमा अलिकति पुल गर त, यसलाई
फर्स्टमा अलिकति पुल गर्ने, अलिकति
अलिक पुल गरेर धेरै भयो, अलिक घटाउ, पुरै होइन, अलिकति पुल, यसलाई मसल त्यो ल्याटको मसल इङ्गेज गराउने, then बस्ने है। फर्स्टमा बसिहाल्ने होइन। यसमा चाहिँ 5 सेट छ है, 3 सेट चाहिँ लाइट वेटमा चाहिँ आइसोलेट गर, अनि 2 सेट चाहिँ हेभी पुरा। के हो यो?
सक्स हो।
दुधै क्या अब तिम्रो मोटा पनि नि सबैजना मान्छेहरू गइसकेपछि उसले पनि चेक पनि गर्ने हो।
सो गाइज बुझ्नुभयो नि तपाईँले, जहिले पनि गर्दाखेरि फर्स्टमा पुल गर्नुहोस्, मसल कन्ट्र्याक्सन पहिला फर्स्टमा, then range of मोसनको चक्करमा नपर्नुहोस्। यतिसम्म जान्छ, योभन्दा माथि गयो भने यो छोडिदिन्छ, हेर्नुहोस् त यस्तो लुज हुन्छ है। सो जहिले पनि तल आउँदा चाहिँ धेरै आर्च नगर्नुहोस्, धेरै आर्च गर्यो भने के हुन्छ सोनम?
के हुन्छ? धेरै आर्च हुन्छ, ओभर आर्च हुन्छ।
मसल कन्ट्र्याक्सन हुँदैन।
यता त के हुन्छ? डाइरेक्ट आएको धेरै आर्च भयो भने के हुन्छ? ओभर आर्चिङ हुन्छ।
लु लु,
मान्छे आएर यतिको
आएर गएर फेरि गइसक्यो।
आएर ए नयाँ बन्यो नि, यो बन्यो नि, बनाएर गयो यो 4 हो, हेर 5 हो।
किन के त्यसलाई के नगर ल।
के पनि नगर है,
छुँदै नछुने क्या
नछौ, तिमीले गरेर बिगारेको हो, उसले बिगारेको हो नि। हिलो गएर यसो फ्यात्तै गरेर फ्यात्त, त्यति धेरै बल किन लाउनु पर्यो?
भाँच्या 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 कस्दा राम्रो गर्नु परेन, उठाएर एकछिन पनि कसरी बल्ल कसरी कस्छ
अनि कस्तो बल्लाएर कस्ने नि त,
ए दुईजना मेरो ब्लगमा लडाइँ नगर नि त,
यतिको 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 मात्र गर्ने, यसरी कुन गर्छ
कस्तो के सबैजना भ्युवर घटिसक्यो।
बुझ्यौ?
एकछिन एकछिन पक्न, यो छ नि यति मात्रै राखौँ है, यो भयो, अनि मैले यति राखिदिन्छु, घुम्दैन कि, यति मात्रै, त्यो एउटा लिमिट यति मात्रै।
हो, ऊ त पुरा कसिदिन्छ उसले त।
यो धेरै कसौँ पर्दैन, आउँदैन यो,
मैले
भनाइ आउँछ।
आउँदैन। ओहो फुल हानिदिएर केटोले यार,
ओ जाँदो रहेछ।
पुरा भने 104 किलो, म
मेरो चेला हो अनि।
अब फेरि
104।
104 भइसक्यो, 100
भाँच्दैन होला।
यो 104 किलो भने
ए म त तिम्रो वेट 104 भइसक्यो।
एकछिन भयो तिमी सही किन सही भइसक्यो नि।
लु लु छिटो गप्पा हाँक्न थाल्यो भने यिनीहरू यस्ता छन् नि गफाडीहरू।
अब हिजो मिठा खाएको अरे एक्लै एक्लै उसले।
मिठाई होइन, मैले हिजो हलुवा दिएको थिएँ, अनि आज बासी हलुवा तिमीलाई। भ्युवरहरूले हेरेर परेसान भइसक्यो होला एकछिन है। सो ब्याकको कन्डिसन कस्तो हुनुपर्छ त्यो देखाउनु पऱ्यो। यो हो ब्याक मिस वर्ल्डको, मिस एसिया भनौँ न, मिस वर्ल्ड के भनौँ, सिल्भर मेडल आएको थियो वर्ल्डमा, त्यसले गर्दा। सो यो चाहिँ कन्डिसन छ अहिले पनि। सोनम मिस वर्ल्ड खेलेको कति 3-4 महिना भइसक्यो, तैपनि
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 4 महिना
4 महिना भइसक्यो र 4 महिनापछि पनि वेल बिल्ड ब्याक एउटा फेमिनाइन लुक्ससँगै
वर्कआउट गरेर बल्ल बल्ल ठुलो भयो।
वर्कआउट भयो।
वर्कआउट नगरे
ब्याक डबल बाइसेप देखाउँदैछ एकचोटि हाम्रो भ्युवरलाई। सो ट्र्याप पनि राम्रो छ, front delt, mid delt, rear delt, rhomboid, teres major, teres minor, infraspinatus. तिमी आफ्नो किन साइज छैन?
साइज के हात्ती हुनु पऱ्यो, म कि आफू जस्तो हुनु पऱ्यो? साइजमा नबनाए भाइ, के नबनाए भाइ, तिमी भन्छ भने तिम्रो भन्दा डबल बनिदिन्छु म। अरे बन्नु मन छैन, कसले भन्न सक्दैन दाइ? ओ दाइ भन्नु त म ऊ जत्रो हुन सक्दिनँ। ऊ सक्छ अरे देख्यौ, सक्दैन दाइ, सक्छ अरे ऊ देख्यौ, सक्नुहुन्छ अरे वा त्यो हो कि त्यो वाला हुन्छ नि, ए वाला हुन्छ दाइ, त्यो हो कि?
इच्छा त कसैको हुँदैन।
हो, म बन्नु मन छैन। तिम्रो त्यसो भने मेरो एप्स सबै हराउँछ।
सो गाइज यसको चाहिँ हामी भिडियो, हरेकको भिडियो चाहिँ हामी लिन सक्दैनौँ, धेरै भिडियो लामो हुन्छ। सो 5 सेट, 3वटा चाहिँ अलि मोडरेट वेटमा चाहिँ आइसोलेट गर्ने, दुईवटा चाहिँ तपाईँहरूलाई चाहिँ हेभी वेट गर्नुपर्छ।
त्यही भन्यो न, दुब्लायो भने एप्स आउँछ अरे एकैचोटि, फुच्चीहरूको आउँछ अरे एप्स।
दुब्लायो भने
दुब्लायो भने करक्क देख्छ अरे नि एप्स बन्छ अरे हो।
त्यो मालन्युट्रिसन भन्छ त्यसलाई।
अनि हामी चाहिँ मालन्युट्रिसनमा पर्छ।
अनि तिम्रो त औसत वेट छ, तिम्रो कहाँ त खेङ्गाराङ्गे छौ र, तिम्रो त एभरेज राम्रै छ त, तिम्रो बिएमआई राम्रो छ,
त्यही त, म औसत रहेछ ऊ त्यहाँ न। अनि उसको ओभर छ, ओभर त्यहाँ आउँछ ए गर्छ, ओभर छ, ओभर उसको।
तिमी नेवार भएर नेवारको कुरा काट्ने।
अब नेवार भयो, नेवारलाई हेर्ने हो।
हेप्या हो। केटाकेटी त हो नि, म केटी त हो नि, केटाकेटी भन्छ। अहिले दिन्छु हो। सो बोलाएर टोलको सबै मान्छेहरूलाई बोलाएर हेप्यो यहाँ नेवारलाई भनेर बोलाउँछ नि, ठिक्क पर्छ। हो ओ यहाँ अमितै छ, उसलाई हान। उज्जवल दाई पनि छ मेरो पार्टी है दाई, है दाई तपाईँ मेरो पार्टी है, है दाई तपाईँ मेरो पार्टी हो कि नै? उसको पार्टी हो, उसको देख्यो, उसको पार्टी होइन रे, दुईजना मिलेर यहाँ गोद्नुपर्छ उसलाई। के भन्नु दाई? के?
मासु भात पार्टी जस्तो मासु भात
म त दिन्छु दाइ, म मासु भातेर त्यो दिन्छु पुरा। म दाइ त मासु, उज्जवल दाइ त मासुमा पिक्ने रहेछ।
उसको त आफै जुठो परेर चाहिँ मासु नि मासु। यहाँ नेवार नेवारहरू आफैमा लडेर बर्बाद
हो भने दाइ होइन किन हेर्नु, नेवार नेवार लडाउने प्लान गरेर हेर न त्यहाँ,
नेवार नेवार आफै आफै लडेर यहाँ त्यो हुन त
नेवार नेवार लडाउने प्लान रहेछ।
अस्तित्व अस्तित्व। म चाहिँ किन कुटाइ खानु फेका, म झगडामा पनि परेको छैन, मलाई कुट्ने। त्यो चौपट नगरी चौपट राजा जस्तै भएको छ त। त्यो स्टोरी के छ थाहा छ चौपट नगरी चौपट राजामा? एकजना मान्छेले क्राइम गरेको हुन्छ तर त्यसको घाँटी सानो हुन्छ कि, अनि त्यो फाँसीको फन्दा त्यसको घाँटीमा अट्दैन कि, अनि त्यहाँको राजाले जो मोटो गाँठो मान्छे छ जसको यो फन्दा त्यो फिट हुन्छ उसको घाँटीमा त्यो लिएर आइज भन्छ कि।
ए अँ
सो त्यस्तै फोकटियामा म चाहिँ कुटाइ खाने।
अन गरिसकेको चिकन अन। छ्या
इलेक्ट्रिक होइन के छ?
हाइको भने
हो त, इलेक्ट्रिक होला
बिहान ठुलो
इलेक्ट्रिक नि हो।
होइन?
कलाको कुरो यो अनि फाल्नु
यो ट्याङ्क।
छ्या कति महिनाको भन्छ 28 या
28को छ नि।
So guys next workout, I mean first workout compound move गरेँ जुन कि वाइड ग्रिपमा अप्पर ल्याटको लागि, यो न्यारो ग्रिपमा ल्याट पुल डाउन लोवर ल्याटको लागि, नाउ चाहिँ अब अप्पर ब्याकको लागि है। So we are going to do bent over row straight बारमा चाहिँ ओलम्पिक बारमा।
YouTuber.
यहाँ चाहिँ अलिकति अँध्यारो छ। लु
म त देख्छु आफू नदेखेर के भन्ने,
बेन्ट ओभर रो गर्ने प्रपर वे तपाईँहरूलाई चाहिँ म सिकाउँछु। यहाँ सनमले चाहिँ भन्छ, सो do it एकचोटि गर, म यहाँ भ्युवरलाई देखाउँछु।
के भन्दैछु मैले?
तपाईँलाई दुई चारवटा कुराको ध्यान दिनुपर्छ। Normal bent over row. So के गर्नुपर्छ, फर्स्टमा बार लिँदाखेरि धेरै वाइड ग्रिप नराख्नुहोस्, न्युट्रल ग्रिप तपाईँको जुन प्यारलल टु तपाईँको सोल्डरभन्दा अलिकति बाहिर गयो भने हुन्छ। अनि सेकेन्डमा बेन्ट गर्दा यो बिगनरको लागि है, फेरि चाहिँ बेन्ट गर्दा सनमको ब्याक आउनुहोस्, यो चाहिँ न्युट्रल छ है, यो प्रपर स्ट्रेट छ। अब यो बारलाई राख्दाखेरि जहिले पनि तपाईँले निभन्दा मुनि राख्नु है यहाँ, ओके, नि क्रस हुनैपर्छ। सो यो पोस्चर तपाईँले हेर्न सक्नुहुन्छ। सो यसरी राख्नुपर्ने हुन्छ सधैँको लागि तपाईँले। अनि यहाँबाट रो गर्ने ठक्के यतिको, अनि ल्याटलाई इङ्गेज गराएर मिड ब्याकलाई रिट्र्याक्ट गर्ने है। सो तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ अलि, यतिको। सो दुइटै ब्याक, यो ल्याट पनि इङ्गेज भइरहेछ, मिड ट्र्याप पनि इङ्गेज भइरहेछ। अनि ट्रपिजियसलाई इङ्गेज I mean increase न I mean elevate चाहिँ नगर्ने है ट्रपिजियसलाई। स्क्यापुला एलिभेट गऱ्यो भने तपाईँको ट्रपिजियस इङ्गेज भइदिन्छ, अनि त्यसले गर्दा तपाईँको ल्याटिसमस डोर्से, टेरस मेजर, टेरस माइनरमा आउँदैन। सो जुन तपाईँको बडीको पोजिसन पोस्चर छ नि त्यसलाई चाहिँ कन्सिस्ट राखिराख्नुपर्छ है, सनमले जसो गरिरहेको थियो। अनि यसमा चाहिँ कस्तो हुन्छ, हेभी वेटमा तपाईँले त्यो मोमेन्टम चाहिँ युज गर्न सक्नुहुन्छ। नमस्ते बा, मोमेन्टम चाहिँ युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ एडभान्सहरूको लागि मात्रै हुन्छ है मोमेन्टम चाहिँ। तर तपाईँ बिगिनर हुनुहुन्छ भने बेटर हुन्छ तपाईँले चाहिँ मोमेन्टम युज नगर्नु होला, अनि ट्राई गर्नु होला प्रपर पोस्चर मिलाएर चाहिँ वर्कआउट गर्नलाई। अनि त्यसमा चाहिँ त्यो रेन्ज अफ मोसनको चक्करमा पर्नलाई चाहिँ पुरै रिलिज नगर्नुहोस्, यो बल एन्ड सकेट यानि ग्ल्यानेट क्याभिटीमा आउँछ यो चाहिँ। त्यतिको ठिक छ, ठिक छ। के भन
दिनु पऱ्यो डाँडमा मऱ्यो रे।
गर्दैन, मैले भनिसकेँ। सो गाइज तपाईँहरूलाई यदि ब्याक पेन छ भने यो वर्कआउट छुँदैन छुनु होला। अनि ब्याक पेनमा यो बेन्ट ओभर रो गऱ्यो भने झन् बल्झिन सक्छ, पछि गएर न घरको न घाटको हुन्छ, फेरि न वेट उचाल्न लायक हुन्छ। म तिम्रो बडी वेट भयो भने त तिमीभन्दा धेरै बलियो।
नसा किन देखिन्छ यति?
नसडी भएर, नसडी भएर, नसडी।
नसरी नसरी हो, नसरी हो नि सर, नसरी हो क्या।
तपाईँको देख्दैन।
यो धेरै भात खान्छ नि बा, म थोरै खान्छु, सलाद धेरै खान्छु अनि खान्छ नि।
बिहान एकचोटि मात्र भात खान्न न, त्यसपछि तिनचोटि पनि भातै खाने,
हामी सबै त्यस्तै हो,
भातै भात मात्र। बरु अरू खाना धेरै, म भातै खान्छु।
वर्कआउट पनि त्यही हिसाबले गर्छ उसले।
हामी त्यस्तै हो।
म मिट खान्छु तिन टाइम, तिनचोटि भात खान्छु।
भने यसो छ, भात खानेमा त्यो नराम्रो होइन कि।
म यस्तो गर्नु
त्यो भात छ नि,
खै छैन,
हाम्रो हुँदैन
त्यो भात छ नि
भिडियोमा त खुब आउँछ,
त्यो गेम टाइममा मात्र
गेम टाइममा अर्को हुन्छ कि, गेम टाइममा प्रोटोकल हुन्छ, फेरि त्यो खानुपर्ने हुन्छ, बार्नुपर्ने हुन्छ,
भएन
फेरि बिग्रिन्छ।
फेरि त्यस्तो
बिग्रिन्छ भन्नाले डाइट डाउन हुन्छ अलिकति, सधैँ एक डाउन त्यो जस्तो बस्यो भने गाह्रो हुन्छ, बडीले त्यो गर्न सक्दैन।
तपाईँ बसिरहेको छ।
म त अलिकति कम खान्छु त्यसले गर्दा।
कम खायो हामी फेमिनाइन लुकमा बसिरहनु पर्छ नि, त्यही भएर।
लु लु एकचोटि बाँकी होइन।
सक्यो होइन।
अनि
छैन।
so guys this one done. अब चाहिँ हामी सिटेड रो गर्छौँ।
छिटो अब
बाइसेप गर्न भ्याउनुहुन्छ जस्तो लाग्यो, तिमी गर ल। So we are going to seated row. यो चाहिँ वाइट ग्रिपमा एकछिनमा आउँदैछु, डेडलिफ्ट गर्नु बाँकी छ मेरो।
मैले
कुन होला त्यो?
यो
होइन होइन, यसमा हान्ने हो।
यसमा गर्छु।
सो सिटेड रो हाम्रो गर्ने प्लान चाहिँ त्यहाँ थियो, अहिले टाइमको कमीले गर्दा अब यो मेसिन चाहिँ युज गरिरहेको छ हामी।
कति किलो भयो?
ए 30 मात्रै।
30?
First set.
20देखि 25। बाले कति उठाउनुहुन्छ? तपाईँले कति उठाउनुहुन्छ?
30 30 सक्छ।
सनाउने पनि
खुट्टा राखेको मिल्यो?
ठिक छ। यस्तो छ, उसको खुट्टा अलिकति त्यो छ, त्यो हिसाबले आफूले राख्नुपर्ने। जसरी उसले चाहिँ यहाँ सपोर्ट ल्याएको छैन अब,
छोटो छ नि त ल, यहाँ छ, यहाँ छ, म
अनि बिगिनरहरूलाई त्यो एउटा स्पेसिफिक रुल रेगुलेसनहरू हुन्छ। हुन्छ भाइ, स्पेसिफिक रुल रेगुलेसनहरू हुन्छ। सो यो चाहिँ पुल गरिदिन्छु म। अलिकति छाती फुलाउनु पऱ्यो भाइ, तपाईँ एकदम टिल्ट हुनुभयो क्या पछाडि।
यो त भयो तपाईँलाई एकछिन है,
यो सिट नि अलिक पछाडि जानु तपाईँ, अझै स्ट्रेट हुनु है। तपाईँको यो मिररमा हेर्नुहोस् त भाइ, यो भर्टिकल हुनुपर्छ, स्ट्रेट हुनुपर्छ।
होइन होइन, जिउ सिधा छ, जिउ सिधा भयो।
ओके,
ल हो,
त्यो सोल्डर पनि पछाडि रिट्र्याक्ट गराऊ सानो।
अब चाहिँ बा अलिकति पछाडि छोड्नु ल। हो, अब जोड्नु ल, मेरो हात छ नि त, त्यो जोड्ने ट्राई गर्नु।
सोल्डरले तान्ने। त्यो
हो
दुइटा स्क्यापलाई यसले सोल्डर ब्लेडले जोड्ने कि दुइटा अगाडि पुरै नछोडे पनि हुन्छ, यति मात्रै।
ल है, यो दुईटाले यति ल। हो, एकछिन
गुड, एकदमै राम्रो।
तान्नु, झट्का नदिनु, झट्का नदिनु, त्यति आरामले, झट्का नदिकन आरामले।
जोड्नु है, जोड्ने झट्का न।
Okay,
Okay okay, done done done, ठिक छ। हजुरले के गरेर राख्नु भएको छ थाहा छ? यो यसरी मात्रै भयो कि अब यसो गरेन भने यो हाम्रो ब्याकको लागि हो, यहाँको लागि।
त्यसले
अब यो जोडेन भने यो जोड्नु पऱ्यो नि पुरै।
यो जोड्नु पर्ने हुन्छ है।
सर म एकचोटि गर्छु।
ए उसको त झन्डै त्यो खाइदिएको, पालो
पालो पिल्लु
पालो खाइदिएको झन्डै।
खुट्टा धेरै लामो भएर
खुट्टा लामो भयो, काटिदियो। चोरको खुट्टा लामो हुन्छ भन्छ नि, त्यही हो। अगाडि जाँदा पुरा छोडिदिने
पुरानो छोड्यो यतिको।
है। यो यहाँ टाइट गरिराख्ने, यो होइन, यो भागलाई टाइट गरिराख्ने।
यो छोड्यो भने यस्तो हुन्छ कि समाइराख्ने, हात छोड्ने बित्तिकै पुरै जोइन्ट भइहाल्छ सोल्डरको
सोल्डरको यो जोइनमा होइन। सो यहाँ चाहिँ मसल इङ्गेज गरिराख्ने, रिट्र्याक्ट गरिराख्ने, यो दुइटा मसल्स होइन। ल,
अनि यसै पनि नगर्ने, यो नगर्नु,
चेस्टलाई लिफ्ट गरेर,
स्ट्यापलाई एलिभेट पनि नगर्ने।
ठिक छ, राम्रो। ल, ए आमामामा, पुरा टिरी देख्न लागेछ, टिरी ल, टिरी टिरी।
के प्याड युज गर्दाखेरि, यो युज गर्दाखेरि उसको डायफ्राम प्रेस हुन्छ अरे, अनि ब्रिथ राम्रोसँग लिन सक्दैन, अनि त्यसले गर्दा
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। यो युज गऱ्यो भने,
सो you can C उसले चाहिँ प्रपर यो एरियालाई चाहिँ स्ट्रेट पारेको छैन है। उसले यो एरियामा मसलको टेन्सन छ नि रहिरहेछ। अनि you can C यो मिड ट्रपिजियस दुइटै रिट्र्याक्ट भइरहेछ, सँगसँगै lat, teres major, teres minor सबै वर्क भइरहेछ।
सो यसै गर्नुपर्छ है तपाईँहरूले पनि। ओके गाइज, मेसिनमा सिटेड रो डन भइसक्यो। अब नगर है सनम, फेरि केही भइदियो भने के देखेको छैन, तिमी पनि देखाएको छैन, म पनि देखाएको छैन। So next workout we are going to do deadlift है, तर डम्बेलमा। किन? I told you before, फर्स्टदेखि नै हामीले एउटा आइसोलेसन एउटा चाहिँ कम्पाउन्ड, यानि कम्पाउन्ड फर्स्टमा ल्याट पुल डाउन, ए पुलअप्स पहिला गरेको थिएँ, then न्यारोमा ल्याट पुल डाउन, then तेस्रोमा चाहिँ बेन्ट ओभर रो अप्पर ब्याकको लागि, त्यसपछि सिटेड रो मिड ब्याकको लागि, now deadlift डम्बेलमा चाहिँ। ओके तिमी हान पहिला। अस्ट्रेलियन भयो अरे कसको
5 किलोले गरौँ।
हुँदैन, अलि हामी हान्नु पऱ्यो किनकि त्यसमा रेप्स बढी थियो, यसमा चाहिँ कम। 15 केजी प्रोटिन नखाएर कहाँ त्यो त्यस्तो हुन्छ होइन, 15 किलो गरेर सकिहाल्छ नि।
एउटा मात्र
त्यो कुनामा छ लास्टमा तल, लु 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 गरिहाल। सो गाइज
डेडलिफ्ट होइन, कति सेट? कति रे?
10, बिस्तारै बिस्तारै हिप थ्रो गरेर पछाडि जति हुनसक्छ। तिम्रो टोर्सो लामो छ, त्यसले गर्दा हिप अलिक पछाडि आउनुपर्छ है। सो तपाईँहरूले पनि ध्यान दिनुपर्छ, नि अलिकति स्लाउच हुनुपर्छ तल आउँदा, अनि हिप थ्रो ब्याक गर्ने, किनकि टोर्सो लामो हुँदाखेरि तपाईँको जुन सोल्डर छ नि, सोल्डरसँग पाम चाहिँ अलाइन्ड हुँदैन। You can C यो चाहिँ अलिक गाह्रो हुन्छ सनमको सिनारीमा, यो सिधा छैन है, उसको सोल्डर एन्ड पाम यानि वेट चाहिँ उसको बडी अगाडि गइरहेछ। सो यो मिलाउन चाहिँ मिल्दैन उसको टोर्सो लामो भएर, जबकि हिप उसले पछाडि थ्रो गऱ्यो भने चाहिँ यसलाई अलिकति मिनिमाइज गर्न सकिन्छ। सो गुड, बिस्तारै बिस्तारै तल इसेन्ट्रिकमा माथि बढी जाने है। गुड, नाइस।
यो तपाईँले घुम्न स्क्विज गर्ने
यो हो भोलि लेख्ने हो, स्क्विज नगरे पनि हुन्छ।
मेरो हेर्नै पर्छ। अब तेरा क्या होगा कालिया? 4 5 6 9 10।
So this one last workout of our back. अनि यसपछि हामी चाहिँ किन भुती हाँसिदिरहेको थियौँ स्माइल
कस्तो क्युट देख्छ है यसो ल, यसो हेर्नु है।
होस्। So guys this one our last workout है ब्याकको चाहिँ। सो यसपछि हाम्रो भ्लग पनि सकिन्छ। यो we are going to do 10 10 को 4 सेट्स गर्छौँ हामी चाहिँ यसमा। सो ओभरअल सबै हामीले कम्प्लिट ब्याकको गरिसकेँ, mid back, upper back, upper lat, lower lat, now lower back. So पाँचवटा कुरा टार्गेट गरेर पाँचवटा एरिया ब्याकको तपाईँले पनि एउटा प्रपर प्रोग्राम बनाउन सक्नुहुन्छ। It's not necessary कि हामीले जुन भनेको वर्कआउट त्यही फलो गर्नुपर्ने हुन्छ भनेर। यो चाहिँ एउटा बिगनरहरूको लागि थियो। सो यसमा चाहिँ हामीले कुनै सुपर सेट्सहरू हालेको छैन। सो it's normally अब पावर लिफ्टिङ, पावर हुन्छ नि, स्ट्रेन्थ बिल्डिङको लागि हुन्छ है प्रपर। हामीले कुनै कुनै कुरामा चाहिँ आइसोलेट, किनकि ब्याक टु ब्याक कम्पाउन्ड मुभहरू हाल्यो भने थाकिन्छ चाँडै। सो एउटा आइसोलेसन, एउटा कम्पाउन्ड, आइसोलेसन, कम्पाउन्ड यसो पनि गर्न सकिन्छ। अनि जसलाई लाग्छ भने पावर राम्रो छ भने they can do 2 देखि 3 वटा वर्कआउट चाहिँ कम्पाउन्ड लगातार, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ नर्मलमा आइसोलेट पनि गर्न सक्नुहुन्छ लास्ट लास्टमा है। So guys we have done for today, सक्यो आज यति मात्रै। सो कस्तो लाग्यो हाम्रो ब्लग? यदि तपाईँलाई हेल्पफुल छ भने ब्लग चाहिँ तपाईँहरूलाई I mean वर्कआउटहरूमा हेल्प भइरहेछ भने please like, share and subscribe our channel. यदि हेल्पफुल छैन भने तैपनि do comment के कुराहरू सुधार्नु पर्ने हुन्छ, किनकि निन्दा गऱ्यो भने मान्छेले आफूमाथि अवलोकन गर्न पाइन्छ। कवीरदासले पनि भनेको थियो, निन्दक नियर राखिए कवीरदास के इन्डियाको हो त्यो।
कुन कविता? अनि कसो नेपालमा किन भने त? इन्डियामा भन न।
अनि त्यो मान्छे फिलोसोफरहरू पनि इन्डिया नेपालको हुन्छ त, उसको
हुन्छ त। अब भर्खरै भने कहाँको भने इन्डियाको भने नि इन्डिया हुँदो रहेछ त।
फिलोसोफी भनेको उसको फिलोसोफी पो हामीले लिने हो, उसको विचार पो युज गर्ने।
अनि किन इन्डियाको भने त?
अनि तिमी कहाँको थियो भनेर,
अनि मैले भने नि अघि इन्डियाको नेपालको हुन्छ भन्छ, फेरि आफै इन्डियाको भन्यो।
अनि गड पनि इन्डियाको अनि नेपालको हुन्छ त।
हुन्छ त। क्रिस्चियन गड कहाँको हो त? नेपालको हो। नेपालको भयो त के अरे त्यो आउँछ नि।
Then Krishna भगवान् त कहाँ त्यो वृन्दावन कहाँ जन्मेको थियो, त्यो त इन्डियामा भइहाल्ने।
अनि त्यतिखेर इन्डिया र नेपालको बोर्डरै छुटेको थिएन त।
एकछिन एकछिन छोड्यो। सो निन्दक नियर राखी आँगन कुटी छबाए बन पानी साबुन बिना निर्मल करे छबाए। निन्दा गर्ने मान्छेलाई सँगै राख्नुपर्छ, आँगन कुटी छबाए, घरमा चाहिँ आँगन बनाएर कुटी छबाएर पनि राख्नुपर्छ, दिनुपर्छ भनेर उसले चाहिँ बिना पानी बिना साबुनको आत्मालाई शुद्ध गरिदिन्छ भनेर। सो निन्दा गर्ने
के साबुन? साबुन चाहियो?
तिमी बुझ्दैनौ।
के भएन?
त्यो म चाहिँ पढ्दाखेरि इन्डियामा बनारसमा त्यो संस्कृत ल भयो।
अँ, किन गएको इन्डिया पढ्न?
Okay guys, so please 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 यदि कुनै गुनासो छ भने you can tell us through the comment.
नेपालमा India किन गएको? Yes, and do comment below.
Okay, see you, bye bye,
And yeah, see you again on our next vlog.
be healthy and be strong भन्दा न, यसरी ट्राइसेप देखाएर स्ट्रङ भन्दा छँदै छैन, Bicep छ, ओहो
सानो tricep. कस्तो कस्तो छ यहाँ भएछ।
उफ ल डन।